Are watching BMHD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरे देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 19 गते बिहिबार, तदनुसार सन् 2019 जुलाई 4 तारिक, आषाढ शुक्ल पक्ष द्वितीया तिथि, पुनर्वसु नक्षत्र, व्याघात योग, बालवकरण, आनन्द आदि योगमा सिद्धियोग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुनेछ। आज दिवा 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज गुप्त नवरात्रको दोस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना गरी आसुरी भावना हटाएर दैवी भावना प्राप्त गर्ने महत्त्वपूर्ण अवसरको सदुपयोग गरी सांसारिक दुःख जन्जालबाट मुक्त बन्नुहोस्। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
जसरी मानीको शरणमा दुई चारवटा मकै जाँदाखेरि बचे कि बचेन, रमिता हेरेर बसिरहेको छ ती मकैहरू, मानीको शरणमा गएका मकैहरू। अरूलाई कति मुरी मकै, हजारौँ मुरी मकै घट्टले पिसिसक्यो अनि रमाइलो हेरेर बसिरहेका छन्। भनेको मतलब मानीको शरणमा गएका मकै जस्ता मकैको ठाउँमा चाहिँ भगवानको शरणमा, मानी त भगवान हो, माया घट्टो हो। जसरी मानी नभइकन घट्ट हुँदैन, चल्दै चल्दैन। हुन त त्यो फलामको सुइरो हो, त्यो त्यति ठुलो पनि हुँदैन, त्यसैले घट्टलाई चलायो। त्यो ब्रह्म पनि त्यस्तै सूक्ष्म छ, मानी जस्तै, घट्ट माया जस्तै। यही हो रहस्य, गीताको शरणागतिको रहस्य। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव तमेव शरणं गच्छ सर्वभावेन भारत। शरणमा जा। शरणमा जानुको मतलब के हो? कपट नराखिकन गर। यो कपट गर्ने बानी कसैमा आयो भने त्यसले कपट जहाँ पनि गर्छ, भगवान्सँग पनि गर्छ, गुरुसँग पनि गर्छ, कपट गर्न नहुने ठाउँमा पनि गर्छ। व्यवहारमा त कपट नगरिकन चल्दैन। कपटी मान्छेले जहाँ पनि अलिकति आफ्नो प्रभाव देखाइहाल्छ, याद गरिरह। एकचोटि म चितवनमा गएको थिएँ प्रवचन गर्न भनेर, अनि ल म त यहाँ तिमीहरूले प्रवचन गर्न भनेर बोलाएको हो, मलाई त पानी नहालेको एकदम निखरा दुध चाहिन्छ नि, दिने हो कि नदिने हो भनेर भने एउटा भक्त के भन्छ भने, गुरु अब त्यो पानी नै नहालेको दुध पिउन त बाछै भएर हजुरले जन्मनु पर्छ, हामी त गौवा खकाल्ने खकाल्ने भन्छौँ, अलिकति पानी हालिहाल्छौँ। त्यो छोड्दैन त्यसले, त्यो पानी हाल्ने बानी लगाएको मान्छेले त्यो गुरुलाई पनि शुद्ध दुध पिलाउँदैन, किन बानी बिग्रिसक्यो। कपट गर्न बानी लगाएको मान्छेले गुरुमाथि कपट गर्छ, ईश्वरसँग पनि कपट गर्छ, याद गरिरह। कपट न हो बानी। त्यस कारण सर्वभावेनको रहस्य यो हो। सर्वभावेन भने कपट नगरिकन भ्याट्टै शरणमा, मीराबाई शरणमा गए जस्तो, याद गरिरह, चैतन्य महाप्रभु गए जस्तो जाऊ न, अनिखेर हेर अनि के हुँदो रहेछ। अनि सत्सङ्गको स्वाद अनि रस चप्प चप्प हुन्छ, नत्र घिसिटपिटी ए कामै छैन त्यो। यही सत्सङ्गले त केही हुनेवाला छैन, गर्नु र नगर्नु के बराबर छ, घिसिडी पिसिडी। त्यस कारणले सर्वभावेनको रहस्य यो। सर्वभावेन भारत भन्दिनँ। अब भारत शब्दको अर्थ बुझ्या छौ? गीतामा भगवानले अर्जुनलाई भारत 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 जहाँ पनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भारत शब्दको अर्थ के हो? भारत भने इन्डिया हो कि?
अब कही अर्थ हुन्छ, भारत भने इन्डिया पनि हो। अब भारत भरत वंशमा उत्पन्न भएको हुनाले भारत त्यो पनि अर्थ सान्दर्भिकै छ। अनि भरत वंशमा उत्पन्न भएका थिए, त्यस कारणले अर्जुनलाई भगवान्ले भारत भारत भन्नुभयो, त्यो पनि अर्थ मिल्छ। त भारत शब्दको अर्थ सुन, दार्शनिक अर्थ। एउटा भादीप्तो भन्ने धातु छ। यो सर्वभावेनको प्रसङ्गमा मैले अर्जुनलाई लिएर आएको। भादीप्तो भन्ने धातु छ, रमु क्रीडायामबाट रत भन्छ। माने भायाम रतः भारतः भनेको मतलब जीव र ब्रह्मको एकताको साक्षात्कार गरेर जन्म मृत्युको चक्रबाट छुट्नका लागि जो नित्य निरन्तर क्रियाशील छ त्यही भारत। अर्जुनलाई भगवान्ले भारत किन भने भन्दाखेरि उही एउटा व्यक्ति थियो कौरवहरूमा पाण्डवहरूमा माने कपटले रहित भएको, समर्पित, भगवान्प्रति पुरै समर्पित, त्यही अर्जुन भएको हुनाले भारत शब्दको प्रयोग गर्नुहुन्छ। यहाँ भा भनेको अखण्डाकार वृत्तिमा आरूढ ब्रह्म चैतन्य। ल यहाँ भा शब्द भा दीप्तो छ, भा भनेको दीप्ति, कान्ति। के कान्ति हो? सूर्यको प्रकाश कोही प्रकाश होइन, चन्द्रमाको प्रकाश केही प्रकाश होइन, अग्निको प्रकाश केही प्रकाश होइन। र आदित्यगतम तेजो जगत भाषयते खिलम यच्चन्द्रमसि यच्चाग्नो तत्तेजो विद्धि मामकम भनेर भगवान्ले भन्नुभएको छ। भा भनेको प्रकाश, कस्तो प्रकाश? चरम वृत्ति, ब्रह्माकार वृत्तिमा आरूढ जो ब्रह्म चैतन्य हो त्यही भा हो। त्यो ब्रह्म चैतन्य माने त्यो ज्ञानलाई प्राप्त गर्नका लागि सारा छोडेर त्यहाँ लागेको हुनाले भगवान्ले अर्जुनलाई भारत भन्नुभएको हो। यो दार्शनिक अर्थ हो। त्यो माया कहाँ बस्छे? ब्रह्ममा बस्छे। के गर्छे? हिन्दुस्तानी भाषामा, नेपालीमा त अझ भन्दाखेरि पनि अलिकति अब जस्तो हुन्छ, अश्लील जस्तो हुन्छ। हिन्दुस्तानी भाषामा मान्छे के भन्छन् भने जिस थाली में खाता है उसी में छेद करता है। त्यो महाकृतज्ञताको पराकाष्ठा हुन्छ। यसको तात्पर्य के हो त भन्दाखेरि जसले तिमीलाई सहयोग गरेको छ, जसले तिमीलाई अगाडि बढाएको छ, जसले तिम्रो उत्कर्ष चाहेको छ, त्यही व्यक्तिलाई तिमीले नोक्सान गर्न खोज्यौ भनेदेखि जिस थाली में खाता है उसी में छेद करता है भन्छ। कृतज्ञता, माया महाकृतज्ञ चाहिँ याद गरिराख। के गर्छे? जिस थाली में खाती है उसी में छेद करती है भने जस्तो ब्रह्मको सदंश र चिदंशलाई लिएर आफू प्रकाशित सत्तावान भएकी छे र के गर्छे त भन्दाखेरि ब्रह्मलाई नै ढाकिदिन्छे। त्यस कारणले महाकृतज्ञ छ यो माया। त्यसै कारणले वेदहरूले भने जय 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 हजा मजित दोष गृभीत गुणा, वेदस्तुतिमा आउँछ नि। वेदहरू भन्छन् मायालाई मार्नु पर्यो हजुर, मायालाई मार्नु पर्यो, मायालाई मार्नु पर्यो भनेर भने वेदहरूले। भगवान पनि यिनीहरूको मुटु थाम्नका लागि भगवान भन्नुहुन्छ गुणवती कथम हन्तव्या। मायामा सत्वगुण, रजोगुण, तमोगुण छन्, गुणवालाको हत्या गर्नु हुँदैन। गुणवती वर्तते माया कथम हन्यामहम भनेर भगवानले सोध्नुभयो वेदलाई। उनीहरू के भन्छन् भने गुणवती त हो हजुर, तर यसले के गर्छ भने हजुरलाई नै छोपिदिन्छ, जीवलाई संसारमा फसाउँछ, जन्म मृत्युको चक्करमा यसले फसाइदिइरहेकी छे, त्यस कारणले यसलाई छोड्नु हुँदैन हजुर। यसको यही अर्थ हो, जय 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 हजा मजित दोष गृभीत गुणा। दोष गृहीत गुणा भनेको मतलब के हो? आत्माको आनन्द अंश र अदिति अंशलाई ढाक्नका लागि यो गुणवती भएर आएकी छ, यसलाई खतम नपारे कसलाई खतम गर्ने हजुर भनेर वेदहरूले भगवानसँग स्तुति गरेको हो, वेदस्तुति। त्यस कारणले मायाको रहस्य यो हो, यो अनन्त छ, बुझेर बुझी साध्यै छैन। त नजन्मने ब्रह्मलाई जन्मेको जस्तो गराइदिन्छे, नचल्ने ब्रह्मलाई चलेको जस्तो गराइदिन्छे। ब्रह्म एउटा भए पनि धेरै रूपमा देखाइन्छ। कसका लागि? विषय भोग गर्न चाहने मान्छेका लागि। विविध विषय धर्म ग्राही मुग्धे क्षणाना प्रणत भय विहन्त्री ब्रह्म यत्तन्नतोस्मि। अब के भोग गर्छौ तिमी? श्रीमतीलाई लिएर आउँछ टिनिमिनी गरेर दुबाको माला लगाएर, छोरो जन्माउँछौ, बुहारी लिएर आउँछौ, मूर्खताको पराकाष्ठा।
त्यो ब्रह्म सिवाय केही पनि छैन। तिम्रो श्रीमतीबाट त्यो आत्मा निक्लेपछि तिम्रो श्रीमती श्रीमती हुन्छ नि त। तिम्रो श्रीमानबाट त्यो आत्मा निक्लेपछि श्रीमान श्रीमान हुनेवाला छैन। बुहारी भन, नाति नातिना भन, यही हो माया भनेको। त्यसैमा रमाउँछ मान्छे, नाति खेलाएर मर्छ मर्छे, केही हुनेवाला छैन। ब्रह्म कस्तो दयालु, तिमी एक्लै बस्न सकेनौ, तिमीलाई श्रीमती चाहियो, श्रीमतीको रूपमा पनि ब्रह्म खडा भयो। अब छोरा नभइकन सन्तान हुँदैन, सन्तान पिण्ड पानी पाउँदैनन्, पितृहरू स्वर्गबाट नरकतिर आउँछन् भनेर भने हुनाले छोराको रूपमा पनि भइदियो, फेरि बुहारीको रूपमा पनि भइदियो। त्यति नभएर नाति नातिनी कस्तो दयालु होला, तिमी जे जे भन्छौ त्यही त्यही बनिदिन्छ। तिमी किन भोगासक्त छौ? तिमी सनकादीलाई त बिहा गर्नु परेन, संसार चलाउनु परेन, तिमीलाई किन पर्यो? यसको मतलब तिमीलाई भोग गर्ने इच्छा छ। भोग गर्ने इच्छालाई एउटामा भोग हुँदैन हेर, भोग हुनलाई धेरै चाहिन्छ, धेरै पनि बनिन्छ मायाद्वारा। त्यही भने विविध विषय धर्म ग्राही मुग्धेक्षणानाम। अविवेक कालमा जब विवेकको उदय तिमीलाई भइसकेपछि अनिखेर टाउकोमा हात राखेर शिर पिटेर तिमी के भन्छौ भने हा बेकार रहेछ यो त, केही पनि रहेन। कसै कसैलाई भए कल्याण हुने हो, भएको जस्तो लक्षण त छैन, भए ठिक हुने हो, मार खाएर भयो भने राम्रो कुरो हो यो सब कुरो हो। नबुझुन्जेलसम्म चाहिँ यो माया बडा हाबी हुन्छ, के के न गर्ने जस्तै हुन्छ, बुझिसकेपछि यो त केही पनि रहन्छ। पहिलेको प्रसङ्गमा भनेको थिएँ नि, मार्कण्डेयले माया देख्न खोजे, के जरुरत थियो त्यसलाई, इच्छा भयो, कोही मलाई अमेरिका जाने इच्छा भयो, मार खाए। त्यो भनेको मतलब के भने जरुरत त केही थिएन, अब हुन्छ अब गर्छ। नारदलाई हेर्ने इच्छा भयो, जसले जसले मायालाई बुझ्न खोजे तिनीहरूले पश्चाताप गरे। भगवान् रामले पनि बुझ्न खोज्नु हो, माया कस्तो हो गुरु भनेर भन्दाखेरि नसोध राम, कानमा भन्छन् सुन्ली मायाको विषयमा त्यो महाधूर्त छ, त्यो त के के गरिदिन्छ। अब त्यहाँ एउटा प्रसङ्ग छ योग वासिष्ठमा, चारवटा विद्वानहरू चाहिँ माया पत्ता लगाउन भनेर निक्लेछन्, विपश्चित भन्छ, विद्वान विपश्चित दोषज्ञ संसुधि कोविदो बुधाहित्यमराह। विपश्चित भनेको विद्वान, लर्नेड पर्सन। चारवटा विद्वानहरू चाहिँ मायालाई बुझ्न भनेर निक्लेछन् त्यहाँ योग वासिष्ठमा। वशिष्ठ भन्नुहुन्छ रामलाई, चारवटा विद्वान माया खोज्न भनेर निक्ले, बुझ्न भनेर कता कता हराए, कता कता हराए, केही थाहा छैन राम। ती चारजना विद्वान मध्ये यसरी रङ मङ्ग्यो रङ मङ्ग्यो त्यो विद्वान अहिले यहाँ मृग भएर जन्मिएको छ, मेरो चरिरहेको छ, ऊ त्यहाँ चरिरहेको। माया खोज्न बुझ्दाखेरि पढे लेखेको थियो, विद्वान थियो, अलिकति ब्रह्मचिन्तन गरे भए मुक्त हुन्थ्यो होला, त्यसलाई माया खोज्ने इच्छा अब मृग बन्यो, मृग बनिरहेको। त भनेको मतलब जसले मायालाई बुझ्न खोज्छ त्यसले मार खान्छ। मायापतिको शरणमा जानु, माया बुझ्न खोजेर बुझिने खोजेर होइन, अनिर्वचनीय हो त्यो। सद्रूपेणापि निर्भक्तुम अशक्यम, असद्रूपेणापि निर्भक्तुम अशक्यम। अनिर्वचनीय भएको हुनाले त्यसलाई बुझ्ने कोसिसै नगर, मूर्खताको पराकाष्ठा हो। के गर्ने त त्यसो भए मायापतिलाई बुझ। मायापति चाहिँ बुझिने कुरो है। वेदान्तको श्रवण मनन निधिध्यासन गरिसकेपछि मायापतिलाई बुझ्न सक्छौ, मायालाई बुझ्न सक्दैन। याद गरिराख, बुझ्ने कोसिस गर्नु नै मूर्खता। एउटा घरवालाले घरकी श्रीमतीको चल्ती कारा बुझ्न खोज्यो भने तुरुन्तै सन्यास लिनुपर्ने स्थिति हुन्छ। त्यस कारणले म भन्छु बुझ्न नखोज है, त्यहाँभित्र के के छ के के छ भनिदिन्छु म। तुरुन्तै सन्यास लिनुपर्ने हुन्छ त्यो बुझ्न खोज्यो भने। चल्ती कारा क्या स्त्रीहरूको। त्यसमा माया भने यस्तै चिज हो, यो बुझेर बुझिसाध्य। अब सुन, एउटा पञ्चदशीकारले एउटा कपडाको दृष्टान्त दिनुभएको छ। कुनै चित्रकारले चित्र बनाउन चाह्यो, चित्र बनाउन चाहँदाखेरि सेतो कपडा किनेर लिएर आउँछ बजारबाट, त्यसलाई धौत भन्छ। धोती फेरेर भोजन गर्ने भनेर भन्छ नि, हो धौत भनेको सेतोलाई, धोती सेतै हुन्छ, हाम्रा विद्यार्थीहरू पनि सेतै धोती फेरेर धौत भनेको सेतो। बजारबाट जब किनेर लिएर आउँछ त्यसलाई धौत वस्त्र भन्छ, सेतो किनेर लिएर आएको। स्वत शुभ्र धौत, त्यो धौत माड चढाउन पर्छ। त्यो के अरे चित्रकारहरूले चित्र बनाउनका लागि सिधै त्यो कपडामा बनाउन सक्दैन, चित्र बनाउन खेर्न सक्दैन, माड चढाएर कडा बनाउनु पर्छ। अन्न विलेपना, माड चढाएपछि त्यो के हुन्छ त भन्दाखेरि घट्टी त हुन्छ। घट्टी त अन्न विलेपना माने माड चढाएको वस्त्रको नाम के हो? घट्टी त हो। बजारबाट किनेर लिएर आएको वस्त्रको नाम धौत हो। धौत वस्त्र सेतो स्वतः शुभ्र धौत स्यात् घट्टी त अन्न विलेपना। अन्न माने माड चढाएपछि त्यसलाई घट्टी, त्यसको नाम हो घट्टी त भनेको अन्न विलेपना, घट्टी त माड चढाएको भनेको। अन्न विलेपनको माड चढाउने, भातको माड हुन्छ नि, त्यो चढाएपछि कडा हुन्छ। अन्न विलेपना त्यो के हुन्छ? कडा हुन्छ। अब जस्तो गणेशको मूर्ति लेख्नु पर्यो, सिसा कलम हातमा लिइराखेको हुन्छ, गणेशको, देवीको, भगवान् विष्णुको, भगवान् के बनाउन पर्छ त्यसलाई? बाउकै मूर्ति बनाउला, आमालाई बनाउला, मन परेकी प्रेयसीको बनाउला, के के गर्छ अब चित्रकारले? घोडा बनाउला, हात्ती बनाउला, जे बनाउला गर्ला। त्यो बनाउनका लागि उसले सिसा कलमले जो कोर्छ नि, त्यसलाई भन्छ लान्छित भन्छ। लान्छ भनेको लान्छ चिन्ह हो नि, लान्छित भनेको चिन्ह। जस्तो देवीको चिन्ह बनायो, अष्टभुजा भगवती, षोडशभुजा भगवती, सिंहवाहिनी, शेषशैयामा सुतेको भगवान विष्णु, नन्दीमाथि चढेको भगवान शङ्कर, त्यस्तो बनाउँछ क्या त्यसले। अनि त्यो बनाइसकेपछि त्यति मात्रै राम्रो देखिँदैन, त्यसपछि अब रङ भरिदिनु पर्यो त्यसलाई। रङ भरिदिइसकेपछि के भन्छ? रञ्जित। ल, स्वतः शुभ्र भर्खर कपडा बजारबाट ल्याएको कपडाको नाम के हो? धौत हो। माड चढाएपछि त्यसको नाम के हो? घट्टी त भयो। सिसा कलमले कोरकार पारेपछि के भयो? लान्छित भयो। अब रङ भरिदिएपछि रञ्जित वर्ण। यो त दृष्टान्त हो हेर। त्यसै गरी एउटै ब्रह्ममा मायाले चार भाग लगाइदिन्छ। ल, माया त्यस्ती छ के, त्यो मायाकै विवेचन चलिरहेको छ, कहिले समाप्त हुँदैन। ब्रह्मचारी भन्छ यो त धेरै भइसक्यो गुरु, यसलाई त बन्द गर्नुपर्ने भन्छ। बन्द भएन, बन्द गर्ने हुँदै हुँदैन त म गरौँ के? त्यस कारण अब चारवटा हेर भाइ, मायाले यस्तो गरिदिन्छ। अब सफेद कपडाको ठाउँमा केला बनाउने, मार चढाएको कपडाको ठाउँमा के हो, होइन सिसा कलम कोरकार गरेकोमा के हो र रङ भरेकोमा के हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो दृष्टान्तमा के त भन्दाखेरि ब्रह्म चैतन्य चाहिँ सेतो कपडा जस्तो छ याद गर, स्वतः चित ब्रह्म चैतन्य के हो? सेतो कपडा जस्तो छ यार। मायालाई स्वीकार गरेपछि त्यो अन्तर्यामी, अन्तस्थित्वा यमयति त्यो अन्तर्यामी, भित्र बसेर चलाउने। ल हेर, अन्तर्यामी ब्राह्मण छ बृहदारण्यक उपनिषदमा। अन्तर्यामी आरुणीले याज्ञवल्क्यलाई सोधे अन्तर्यामीको विषयमा भन, त्यसै गाई लैजान पाउँछ आएर भनेपछि म संक्षेपमा बताउँछु सुन। याज्ञवल्क्य के भन्छन्? अन्तर्यामी भने के हो? अन्तस्थित्वा यमयति यः पृथिव्यां तिष्ठन् पृथिव्या अन्तरा पृथिवी यस्य शरीरं यं पृथिवी न वेद यः पृथिवीम् अन्तस्थित्वा यमयति यस ते आत्मा अन्तर्यामी अमृत। यो अन्तर्यामी हो। सूत्र आत्मा पनि, सूत्र पनि भन्नु, सूत्र आत्मा होइन, सूत्र आत्मा अर्थ सूत्र भनौँ, अन्तर्यामी भनौँ, त्यो सूत्रम ब्रूहि भने भित्र भने आत्मा भनेको के हो? अन्तर्यामी भनेको जो पृथ्वीभित्र बस्छ, या पृथिव्याम तिष्ठन्, जो पृथ्वीभित्र बसेको छ, पृथ्वी नै जसको शरीर हो, पृथ्वीले जसलाई जान्दैन, जो पृथ्वीभित्र बसेर पृथ्वीलाई चलाइराखेको छ त्यही अन्तर्यामी हो। मायालाई स्वीकार नगरिकन त्यो हुनेवाला छैन, याद गरिराख। ईश्वर भन्नु, अन्तर्यामी भन्नु एउटै चिज हो। स्वतः कपडा जस्तो चाहिँ के भयो? त्यो भइहाल्यो, ब्रह्म चैतन्य भयो। मायालाई स्वीकार गरिसकेपछि त्यो के भयो? अन्न विलेपना, मार चढाएको जस्तो चाहिँ मायालाई स्वीकार गरेपछि अन्तर्यामी भयो त्यो चाहिँ। त्यसै गरी य अप्सु तिष्ठन् आप यस शरीरम आप यम नमिदु य अप अन्तस्थित्वा भनेको अन्तर्यामी भनेको त्यो हो जो जलभित्र बसेको छ।
जल जसको शरीर हो, जलले जसलाई जान्दैन, जो जलभित्र भगवान नारायण बस्नुहुन्छ जलमा भन्ने कुरो त शेषशय्या क्षीरसागरमा प्रसिद्धै छ। त्यसै गरी भन्दै जानुभएछ छ, विज्ञाने तिष्ठन्, मनसी तिष्ठन्, बुद्धौ तिष्ठन्, प्राणेषु तिष्ठन्, सर्वेषु भूतेषु तिष्ठन्, सर्वाणि भूतानि यस्य शरीरं सर्वाणि भूतानि यं न विदु य सर्वाणि भूतानि अन्तस्थित्वा यमयति यसते आत्मा अन्तर्यामी अमृत अदृष्टो द्रष्टा अश्रुत श्रोता अमत मन्ता। भनेको मतलब त्यो के हो त? भनेको मतलब अदृष्ट, उसलाई कसैले देख्न सक्दैन, सबलाई देखिदिन्छ ब्रह्मले। हेर, अदृष्ट द्रष्टाको अर्थ के हो? कुनै यो इन्द्रियको विषय होइन, मनको विषय होइन, बुद्धिको वाणीको विषय होइन। त्यस कारण यो अदृष्ट हो। आफू ब्रह्म कस्तो छ? अदृष्ट छ, तर सबलाई प्रकाशित गर्छ। मननद्वारा जान्न सकिने सबको मनन गर्छ, मननको कारण छ। त्यही भने अदृष्टो द्रष्टा, सुनेर सुन्न सकिँदैन, सबलाई सुन्छ, यस्तो ब्रह्म हो। ल, यस प्रकार मायाको विवेचन भइसकेको छ। करिब करिब आज समापनै जस्तो छ। ओ।
You are watching BM HD Television.